म खेम भट्टचन, यहाँहरूलाई नमस्कार। अहिले चाहिँ हाम्रा dcnepal.comका चाहिँ संस्थापक अध्यक्ष डाक्टर रामहरि सुवेदी, जो कि नेपालको पहिलो व्यक्ति हुनुहुन्छ साइबर सेक्युरिटीमा, उहाँले चाहिँ हामी यो वासिङटन डिसी एरियामा भएका सङ्घ संस्थाका अध्यक्षहरू, कम्युनिटी लिडरहरूलाई एउटा सानो एउटा ओरिएन्टेसन जस्तो, ट्रेनिङ जस्तो दिइराख्नु भएको छ अहिले यहाँ। यो चाहिँ बडो चाहिँ यहाँ पिएचडी गरेका डाक्टर साहबहरू सबै छौँ होइन, भइकन पनि थाहा नभएको कुरो के सानोतिनो कुरो पनि हामीलाई थाहा रहन्छ होइन। यो चाहिँ निकै राम्रो एवेरनेस प्रोग्राम जस्तो लाग्यो। त्यसै सन्दर्भमा यो चाहिँ एउटा ओरिएन्टेसन जस्तो कतिको फाइदामूलक होला नेपालमा, सोसाइटीमा भनौँ न, त्यो कुरो चाहिँ यसो भनिदिनुको लागि यो वासिङटन डिसी एरियाका चाहिँ समाजसेवी र चार्टर एकाउन्टेन्ट राजन अधिकारीजीलाई म सोध्छु, यो कस्तो छ यो भनिदिनु न।
ए नमस्कार खेमजी, धेरै धन्यवाद। हाम्रो विश्वजीलाई पनि धन्यवाद। अब यो चाहिँ जुन ट्रेनिङ उहाँले आज आयोजना गर्नुभयो रामरीजी, डाक्टर रामरी सुवेदीजीले, एकदमै प्र्याक्टिकल, हामीहरू दैनिक जीवनमा हामीले कम्प्युटर, मोबाइल, स्मार्ट उपकरणहरू जति युज गर्छौँ, त्यो उपकरणहरू युज गर्दाखेरि ध्यानमा राख्नुपर्ने सामान्य कुराहरू को बारेमा थाहा नहुने अवस्थामा के के कुराहरूबाट हामी शिकार हुन सक्छौँ भन्ने कुराहरू यो साइबर क्राइमको बारेमा उहाँले धेरै छोटो समय भए पनि धेरै विस्तृत रूपमा उहाँले उल्लेख गर्नुभयो। जस्तै तपाईँको फेसबुकका कुराहरू भयो, गुगल एकाउन्टका कुराहरू भयो, पासवर्ड प्रोटेक्सनका कुराहरू भयो, अनि त्यसबाट हुन सक्ने क्राइमका कुराहरू भयो, त्यो कुराहरू छोटो मिठो रूपमा चाहिँ राम्रोसँगले प्रस्तुत गर्नुभएको छ। अब यसलाई चाहिँ हाम्रो नेपाली कम्युनिटीमा चाहिँ अलि राम्रोसँगले लगाउन पाएदेखि सर्वसाधारणले पनि राम्रोसँगले बुझ्ने र भोलि त्यसलाई चाहिँ युज गर्न सक्ने सम्भावना चाहिँ मैले देखेको छु। त्यो रामरीजीले चाहिँ भोलि प्लान गर्नुहुन्छ होला यसलाई कसरी लाने भन्ने कुरो, र एकदमै राम्रो सूचनामूलक र व्यवहारिकमूलक सो मैले देखेको छु। अब यसलाई चाहिँ भोलिको दिनमा चाहिँ फर्दर हामीले अपेक्षा गरौँ कि यो कार्यक्रमलाई चाहिँ राम्रोसँगले उहाँले रामरीजीले, डाक्टर रामरी सुवेदीले राम्रोसँगले लानुहुन्छ र नेपाली जनसमुदायहरूलाई चाहिँ फाइदा हुन्छ। धेरै धेरै धन्यवाद।
धन्यवाद है, thank you.
हस्।
Devendra पोखरेलजी, यो तपाईँ आफै इन्जिनियर होइन, यो IT क्षेत्रको यो के हो, यो निकै मलाई त नौलो लाग्यो, तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त देवेन्द्र पोखरेल?
यो एकदम एकदम राम्रो यो इन्फर्मेसन। अब एक्सपर्टहरूलाई बेसिक इन्फर्मेसन हो, तर चाहिँ जेनरल अडियन्सहरूलाई चाहिँ एकदमै एकदम राम्रो इन्फर्मेसन हो, किनभने हामीले सबै कुरा डिफल्टमा चलाइरहेको हुन्छौँ, सबै सेक्युरिटीहरू डिफल्टमा हुन्छ, त्यो चाहिँ मिनिमम लेभलको सेक्युरिटी हुन्छ। तर अब अहिले चाहिँ ह्याकरहरूले त्यसपछि अरू अलिकति टेक्निकल्ली एबल मान्छेहरूले चाहिँ त्यो बेसिक लेभलको सेक्युरिटीलाई चाहिँ ओभरराइड गरेर पर्सनल इन्फर्मेसनहरू चाहिँ रिट्राइभ गरेर त्यसलाई डेसिमिनेट गरिरहेको हुन्छ।
यो इन्टरनेट नभए पनि नहुने, दुनियाँ टाउको दुख्ने।
त्यही भएर यस्तो यो काइन्ड अफ यो इन्फर्मेसनले चाहिँ बेसिक लेभलको जुन सेक्युरिटी छ हाम्रो, त्यसलाई कसरी ओभरराइड गरेर आफ्नो अनलाइन एक्टिभिटीहरू, फेसबुक, ब्याङ्कको एभ्रिथिङ चाहिँ कसरी बढी सिक्योर बनाउन सकिन्छ भन्ने चाहिँ यो एकदमै युजफुल इन्फर्मेसन हो।
युजफुल अवेरनेस होइन, ल धन्यवाद है, thank you.
एकदमै एकदमै राम्रो।
हस् हस्। अमेरिकी नेपाल सोसाइटी जुन अमेरिकाको सबैभन्दा जेठो संस्थाका भूपू महासचिव र यो रेडियो वासिङटन डिसी एरियामा सञ्चारकर्मी जो कि 15-16 वर्षसम्म रेडियो दोभान चलाउनु भएको मुक्ति दहरीजी, समाजसेवी मुक्तिजी नमस्कार है। हजुर, तपाईँ यो आजको यो ओरिएन्टेसन कस्तो लाग्यो यसो भनिदिनु हजुर।
नमस्कार, धन्यवाद खेमजी अनि विश्वजी। वास्तवमा यो अहिले आजको ओरिएन्टेसन चाहिँ मलाई साह्रै नै मन परेको छ। सोफार आधा जति भयो जस्तो लाग्छ। यो के भन्दाखेरि अहिले यो जति टेक्नोलोजीको डेभलप भइरहेछ नि विश्वमा, त्यति नै यो टेक्नोलोजीबाट आएका धेरै कुराहरू चाहिँ खतरा बनाइरहेको अवस्था छ अहिले वर्ल्डमा नै, विशेष गरेर। अनि यो आज हामीले यहाँ जे कुरा हामीले सिक्न गइरहेका छौँ साइबर सेक्युरिटी, साइबर हामीले चलाउने मोबाइल फोनहरू, हामीले चलाउने इमेलहरू, यी कुराहरू कतिका सेक्योर छन् त? सेक्योर छैनन् भने कसरी सेक्योर बनाउनुपर्छ त? सेक्योर नभएको अवस्थामा के हुन्छ भन्ने खालका कुराहरू यो अति नै जानकारीमूलक एउटा यो अहिले नयाँ टेक्नोलोजीलाई कसरी आत्मसात गर्दै अगाडि जान सकिन्छ र यस्ता साइबर क्राइम जस्ता कुराहरूलाई कसरी मिनिमाइज गर्दै आफू पनि अवेर भएर समाज र समुदायलाई पनि अवेर गर्दै लान सकिन्छ भन्ने काम जुन रामरीजीले उहाँको आज आफ्नै निवासमा यो यहाँ हाम्रो समुदायका साथीहरूलाई बोलाएर उहाँले जुन ट्रेनिङ, एउटा अवेरनेस खालको ट्रेनिङ दिइरहनु भएको छ, अति नै राम्रो छ। अझै हामीले आधा हेर्न बाँकी छ, आधा हेरिसकेपछि अझ डिटेल कुरो बुझिएला र यसले समाज, समुदाय र अहिलेको यो नयाँ मुलुकलाई, नयाँ टेक्नोलोजीको जमानामा तपाईँ हामी पनि त्यही अनुसार अगाडि बढ्नलाई चाहिँ धेरै सहयोग कुरो हुन्छ जस्तो मलाई लाग्छ।
ल, धन्यवाद हजुर, thank you.
धन्यवाद।
हस्, thank you. हाम्रा यो वासिङटन डिसी एरियाका अर्का चाहिँ समाजसेवी हुनुहुन्छ डाक्टर देशराज समीजी। डाक्टर देशराजजी, तपाईँ आज यो ओरिएन्टेसन नि डाक्टर रामबहादुर सुवेदीले दिइराख्नु भएको छ, अहिले चलिरहेको छ, तपाईँको यसो हेराइमा कस्तो लाग्यो यसो भनिदिनु न।
यो ओरिएन्टेसन अब झट्ट हेर्दा मलाई पनि कस्तो होला भनेर अलिकति कौतूहलता थियो सुरुमा, जाउँ कि नजाउँ जस्तो पनि लागेको हो। तर यथार्थमा भन्नुपर्दा हेर्दाखेरि सामान्य जस्तो लागे पनि हाम्रो दैनिक जीवनमा चाहिँ दैनिक एक्टिभिटीमा घट्ने घटनाहरूबाट चाहिँ साइबर सेक्युरिटी, साइबर क्राइमबाट कसरी बच्न सकिन्छ भन्ने सवालमा अत्यन्त राम्रो प्रोग्राम छ। अब यसले चाहिँ विशेष गरी यहाँका नेपालीहरूलाई चाहिँ अलिकति चेतना होस् यस विषयमा भन्ने नै हो यसको लक्ष्य। र चाहिँ नेपालमा पनि यसैको चाहिँ प्रोग्राम सञ्चालन, प्यारल प्रोग्रामहरू चाहिँ सञ्चालन भइरहेको छ। त्यो सवालमा एकदमै राम्रो छ। आगामी दिनमा पनि यो प्रोग्राम फेरि अन्य ठाउँहरूमा, अन्य अझै ब्रडर कम्युनिटीमा चाहिँ जाओस् भन्ने मलाई लागेको छ। र यसको लागि म हाम्रो डाक्टर रामहरि सुवेदीजीलाई चाहिँ म विस गर्छु र चाहिँ उहाँको चाहिँ यस अभियानमा चाहिँ म सहयोग गर्छु।
ल, धन्यवाद, thank you. हस्।
एउटै पासवर्ड हो, अलि यस्तो छ के छ
तपाईँले तल लगाएको हो क्या?
ल हो यो हो। ल तपाईँले यो किनेपछि यो सेटिङ आउँछ, with a backup, protect your file, photos, documents with a backup or के हो WD drive or the cloud. क्लाउडमा आफ्नो इम्पोर्टेन्ट इन्फर्मेसनहरूलाई कहिले पनि ब्याकअप नगर्नु होला।
केमा
क्लाउड भनेको जस्तो एमाजोनहरूको क्लाउड, अरू के आफ्नो
अहिले अटो हुँदो रहेछ होइन?
आइक्लाउड।
आइक्लाउडहरूमा फोटो जुन कुराहरू हराए। अब यो चाहिँ बेसिक सेक्युरिटी अवेरनेस, तपाईँहरूले आफ्नो रेज्युममा पनि एउटा बेसिक सेक्युरिटी अवेरनेस ग्लोबल एउटा चाहिँ प्रोग्राम हो होइन।
त्यो हामीले कोबाट लिएको भन्दा के लेख्नु त फेरि?
Cyber security international, cyber security training, cyber security international मैले यहाँ फेयरफ्याक्समा दर्ता गरेको छु।
दर्ता छ।